विज्ञान प्रतिष्ठानका नाममा अरबौं चलखेल।
सरकारले दाङको राप्ती उपक्षेत्रीय अस्पताललाई हचुवाको भरमा प्रतिष्ठानमा समायोजन गर्ने निर्णय गरेको खुलासा भएको छ। भर्खरै प्रतिष्ठानको उपकुलपतिमा नियुक्ति पाएकी डाक्टर सङ्गीता भण्डारीले अस्पतालका कर्मचारी र चिकित्सकको अस्तित्व नै धराशायी बनाउँदै नियमावली पास गरेपछि सो कुरा खुलेको हो। मस्यौदा बनाउने अस्पतालका पदाधिकारी र सरकारवाला पक्षसँग छलफल नै नगरी सिनेटमा लगेको भन्दै अस्पतालका पदाधिकारी आगो भएका छन्। वर्षौंदेखि कार्यरत नेपाल सरकारका कर्मचारी चिकित्सकलाई बाइपास गरेर अस्पताललाई प्रतिष्ठानमा लैजाने निर्णय भएको हो। प्रतिष्ठानकी कुलपति डाक्टर भण्डारीले खल्तीबाट रेडिमेड मस्यौदा पेश गरेर अस्पतालका कर्मचारी चिकित्सकको भविष्य अन्यल बनाएको उनीहरूको बुझाइ छ। केही साता अघि बसेको सिनेटले बहुवर्षीय योजना अन्तर्गत 13 अर्ब 45 करोड 33 लाख 80 हजार 150 रुपैयाँ बजेट पारित गरे पनि त्यहाँ कार्यरत कर्मचारी चिकित्सकका विषयमा निर्णय गर्न सकेन। उपकुलपति डाक्टर भण्डारीले अस्पतालमा कार्यरत चिकित्सक कर्मचारीलाई सिनेटबाटै प्रस्ताव पारित गरेर समायोजन गर्ने आश्वासन दिए पनि अन्तिममा समायोजन प्रस्ताव नै पेश गरिनन्, जसका कारण अस्पताल चिकित्सक कर्मचारीको भविष्य अन्यल भएको छ। मस्यौदामा अस्पतालमा कार्यरत चिकित्सक कर्मचारीलाई 6 महिनाभित्र समायोजनमा आउनुपर्ने भनिए पनि सिनेटले निर्णय नगरेपछि अन्यलता छाएको छ। उपकुलपतिले अस्पतालको श्री सम्पत्ति प्रतिष्ठान मातहतमा ल्याउनुपर्ने मस्यौदा पास गराएपछि अस्पतालमा कार्यरत दर्जनौं चिकित्सक कर्मचारीको भविष्य अन्यलमा मात्र परेको छैन, स्थानीय जनताले समेत अपनत्व गुमाउनु पर्ने भएको छ। प्रतिष्ठानको मस्यौदा बनाइँदा समेत कसैलाई सल्लाह नदिएको राप्ती उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जनार्दन पन्थीले बताए। उनले हचुवाको भरमा खल्तीबाट रेडिमेड मस्यौदा पेश गरेर राप्ती उपक्षेत्रीय अस्पतालको अस्तित्व नै सङ्कटमा पार्न खोजिएको जिकिर गरे। पन्थीले सरकारसँग छलफल गरेर पदाधिकारी नियुक्ति हुनुपर्ने जिकिर गर्दै आफूहरूले अस्पतालको सेवा सुविधा विस्तार गरौँ, कार्यरत कर्मचारी चिकित्सकलाई थप सेवा सुविधा दिएर नन प्र्याक्टिसिङ गराउँ भन्दा नगरिएको बताए। प्रतिष्ठानको सिनेट सदस्यहरू चयन गर्दा राप्ती क्षेत्र र अस्पतालबाट समेत कसैको प्रतिनिधित्व गराइएको छैन। प्रतिष्ठान स्थापना गर्ने सवालमा सक्रिय स्थानीय जीवन गौतम समेत पदाधिकारी चयन र नियमावली निर्माणमा असन्तुष्ट छन्। उनले उपक्षेत्रीय अस्पताललाई न्याम्सले कान्ति अस्पताल चलाए अनुसार प्रयोग गर्न दिनुपर्ने बताए। गौतमले उपकुलपति तथा अन्य पदाधिकारी नियुक्ति नै अवैधानिक तवरबाट भएको भन्दै सरकार काम चलाउ भइसकेको अवस्थामा गरिएको नियुक्ति संवैधानिक नहुने जिकिर गरे। प्रतिष्ठान दाङको घोराईमा रहने भनिए पनि अहिलेसम्म कार्यालय समेत खडा गरिएको छैन, तर उपकुलपतिले सम्पर्क कार्यालय भने खडा गर्न भ्याइसकेकी छिन्। हाल स्वास्थ्य मन्त्रालयभित्र सम्पर्क कार्यालय खडा गरिएको छ। प्रतिष्ठानको दाङमा केन्द्रीय कार्यालय स्थापना नहुँदै काठमाडौँमा सम्पर्क कार्यालय खोल्नु गलत भएको भन्दै नागरिक समाज दाङले विरोध गरेको छ। दाङमा स्वास्थ्य विज्ञान प्रतिष्ठान आउनु गौरवको विषय भए पनि प्रतिष्ठान गठन र पदाधिकारी चयनमा सङ्घीयताको मोडललाई समेत कुल्चिएको छ। पदाधिकारी नियुक्तिमा डाक्टर भण्डारीले आफ्ना नजिकका व्यक्तिलाई छनौट गरेकी छिन्। सदस्य नियुक्तिमा मेडिकल माफिया र व्यापारीलाई समावेश गरिएको छ। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा, नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक डाक्टर सुरेश कनौडिया, प्राडा सलमा अन्सारी, विश्वप्रसाद सुवेदी, नवराज ढकाल र देवनारायण चौधरीलाई सिनेट सदस्यमा मनोनित गरिएको छ। यीमध्ये भवानी राणा र सुरेश कुमार कनौडिया विवादास्पद व्यक्ति हुन्। प्रतिष्ठानको रजिस्ट्रारमा रामप्रसाद प्याकुरेललाई नियुक्ति गरिएको छ। प्याकुरेल उपकुलपति डाक्टर भण्डारीका दाहिने हात हुन्। उनी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमै रहँदा विवादित थिए। उनलाई जनआन्दोलन 2062-63मा प्रतिगमनको मतियार भन्दै बीपी प्रतिष्ठानका कर्मचारीले एक महिनासम्म कामै गर्न दिएका थिएनन्। रेक्टरमा नियुक्ति पाएका टिचिङ अस्पतालका चिकित्सक डाक्टर रतिन्द्रनाथ श्रेष्ठ, डाक्टर गोविन्द केसी आन्दोलनका विरोधी हुन्। डाक्टर ऋतु शर्मा बराल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकी प्याथोलोजी विभागकी विवादास्पद चिकित्सक हुन्। घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीले प्रतिष्ठानमा हुने कुनै पनि पदाधिकारी नियुक्ति कानुन, विधि र प्रक्रिया हेरेर हुनुपर्ने बताए। उनले पदाधिकारीहरूले मस्यौदा बनाउने क्रममा गल्ती भएको स्वीकारेको बताए। डाक्टर सङ्गीता भण्डारी राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीकी बहिनी हुन्। उनी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी प्रोफेसर डाक्टर हुन्। यसअघि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति भइसकेकी डाक्टर भण्डारीलाई विवादास्पद व्यक्तिका रूपमा चिनिन्छ। भण्डारीलाई डाक्टर बाबुराम भट्टराई सरकारले पाटनमा उपकुलपति नियुक्ति गर्दा ठूलो विवाद भएको थियो। विवाद थाम्न नसकेर तत्कालीन अवस्थामा भट्टराईले भण्डारीलाई निलम्बन गरेका थिए। पाटनमा रहँदा उनले 2071 सालको भूकम्प पीडितलाई निशुल्क उपचार गर्न खरिद गरिएको करोडौंका औषधि उपकरणमा समेत भ्रष्टाचार गरेको आरोप छ। उनले त्यहाँ विभिन्न नियुक्ति र पसल भाडा दिने विषयमा ठूलो भ्रष्टाचार गरेको आरोप छ। उनका केही फाइलहरू अख्तियारमा अझै अनुसन्धानमा रहेका छन्। यससँगै भण्डारीलाई व्यापारी अपहरण गरेको, अर्काको जग्गा हडपेको समेत आरोप छ। केही वर्षअघि गर्ग इम्पेक्सका अशोक अग्रवाललाई अपहरण गरेको केसमा उनलाई प्रहरीले हनुमान ढोकामा समेत राखेको स्रोतको दावी छ। उनले थानकोट बलम्बु क्षेत्रमा नेहा अग्रवालको नाममा रहेको 2 रोपनी जग्गा मालपोत कार्यालयका शिवाकोटी थरका कर्मचारीसँग मिलेर अर्कैलाई बेचेको आरोप छ। स्रोतका अनुसार ती व्यापारीले जग्गा हडपेको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। उनलाई बीपी प्रतिष्ठानमा रहँदा समेत प्रतिष्ठानको क्वार्टरबाट पर्दा कार्पेट गायब गरेको आरोप थियो। प्रतिष्ठानको इएनटी विभागमा रहँदा 80 लाख पर्ने माइक्रोस्कोप समेत लुकाएको आरोप लागेको थियो। यसरी विवादको भोमरीमा रहेकी डाक्टर भण्डारीलाई सरकारले नियुक्ति गरेकोमा अस्पतालका चिकित्सक कर्मचारी मात्र होइन, स्थानीय राजनीतिक दलका नेताहरू समेत रुष्ट छन्। सरकारी चिकित्सक सङ्घले सरकारी अस्पताललाई प्रतिस्थापन गरेर प्रतिष्ठानको रूपमा विस्तार गर्ने प्रस्तावले राज्यलाई थप व्यवहार पर्ने बताएको छ। उसले हरेक प्रदेशमा त्यसरी खोलिने सरकारी मेडिकल कलेजहरूलाई सरकार मातहत रहने गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र वीर अस्पताल अन्तर्गत राखिनुपर्ने सुझाएको छ। प्रतिष्ठानका लागि बहुवर्षीय योजनाका लागि 13 अर्ब 45 करोड रुपैयाँ बजेट पारित गरेको छ। सभाबाट आर्थिक वर्ष 2074-75 का लागि मात्रै 78 करोड 33 लाख 80 हजार 150 रुपैयाँ बजेट पारित भएको छ। 50 बेडको अस्पताललाई स्तरोन्नति गरी 300 बेडको बनाउन धमाधम काम भइरहेकोमा अहिले उक्त काम स्थगित गरिएको छ।